नेपालको तराई जति इन्डियालाई दिने, अनि आज राजा मार्न पाएन भनेर यहाँ आएर कार्यकर्ता उफ्रिने।
ल
राजा आऊ, देश बचाऊ, हाम्रो घुमेको भूमि चाहियो।
भयो, छोड, ठिक छ।
प्रचण्ड।
अब भयो, छोड। होइन, भयो।
विचारको झोला बोकेकै हो। तपाईँ जस्तो राजाको तलुवा चाटेर हामीले चाहिँ भनेदेखि अन्धकारतिर फेरि देश फर्काउन चाहँदैनौँ। कुरो त्यति हो। हामीले त उज्यालो देश बनाउने हो, समृद्ध देश बनाउने हो। अब राणा ल्याउने, अब राजा ल्याउने, अब गए गुज्रेका सडिएका चाहिँ भनेदेखि अब डेट एक्सपायर भएको औषधि खाएर कहाँ आउनु, के को आउनु?
भनेपछि राजा आउँदैनन् होइन सर?
मनको राजा हो। मेरो छोरालाई पनि बाबु राजा भन्छु, त्यही चाहिँ हुन्छ।
अनि हिजो मात्र राजा चाहिँ अब जनतालाई
घर घरमा छन् राजा।
आइसक्यो नि।
अब
के भन्छ, आह्वान गरिसकेको छ नि त उहाँहरूले।
ए, जनतालाई आह्वान त कतिचोटि गरे यिनले। मौका आउँछ पर्खिँदैन, बगिया खोलो फर्किँदैन।
आउँदैन।
मौका आउँदा उचित समय उचित निर्णय गर्न नसक्ने, दिँदा नखाने, राति केरा चाट्ने भन्ने नेपाली उखान छैन? 4 वर्ष उनले हुकुमी शासन चलाउँदा के हेरेर चाहिँ उनले देश नबनाएको?